नमस्कार, रिपोर्टर नेपालको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। रिपोर्टरनेपाल.कमले नौरथाभरि नौ नारीको परिचय गराउने क्रममा आज हामीले बहुमुखी प्रतिभाकी धनी साहसी नारी रोजिता बुद्धाचार्यको परिचय गराउन गइरहेका छौँ।
नमस्ते, मेरो नाम रोजिता बुद्धाचार्य हो। म 25 इयर्सको भयो अनि घर चाहिँ काठमाडौँमा हो। सामाजिक परिचय चाहिँ म स्टुडेन्ट हो, साइन्सको स्टुडेन्ट हो। भर्खरै फिजिक्समा मास्टर सकाएँ र यो वर्ष चाहिँ पिएचडीको तयारी गरिरहेको छु। स्कलरसिप पायो भने चाहिँ पिएचडी गर्छु। एस्ट्रोफिजिक्स हो मेरो मेजर सब्जेक्ट। ताराहरूको बारे, ग्रहहरूको बारे र ग्यालेक्सीहरूको बारे अध्ययन गर्छु। स्पेसली चाहिँ ग्यालेक्सीहरूको बारे अध्ययन गर्दैछु। त्यो बाहेक भर्खरै सगरमाथा आरोहण गरेर फर्केका हौँ हामी। प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018 सगर आरोही भन्ने टिमबाट, त्यसको टोलीनेता पनि हुँ। र अहिले चाहिँ BP Koirala Memorial Planetarium Observatory र विज्ञान सङ्ग्रहालय विकास समितिको तर्फबाट नेपाल टेलिभिजनमा आजको विज्ञान भन्ने कार्यक्रम गर्छु। साइन्स जर्नलिस्ट हो।
दसैँ कतिको लागिरहेछ?
अहिलेसम्म खासै लागेको छैन, किनकि अफिस छुट्टी भइसकेको छैन अनि कामको प्रेसर पनि टन्नै छ, त्यही भएर।
अहिलेको दसैँ रमाइलो लाग्छ कि बच्चा बेलाको दसैँ रमाइलो लाग्छ?
रमाइलो भनेको चाहिँ अब छुट्टै छुट्टै रमाइलो हुन्छ। बच्चा बेलाको रमाइलो छुट्टै, अहिले रमाइलो छुट्टै। बच्चा बेलाको एकदमै धेरै रमाइलो थियो, किनकि त्यति बेला अब रेस्पोन्सिबिलिटीहरू धेरै कम हुन्छ, सबै कुरा रमाइलो लाग्छ। चुरा लाउनेदेखि लिएर चङ्गाको पछि पछि कुद्नेदेखि लिएर चङ्गा उडाउनु अनि त्यो माजा हाल्नु, त्यसको छुट्टै मजा आउँछ। अहिले पनि रमाइलो छ, किनकि काम गरेर गरेर थाकिरहेको अवस्था हुन्छ। ठ्याक्क दसैँ आयो, सबैजना एकै ठाउँमा बसेर भेला भएर रमाइलो गर्नु अहिले पनि रमाइलो छ।
बच्चा बेलाको दसैँको त्यस्तो बिर्सिनै नसक्ने पलहरू छ?
टन्नै छन्। बच्चा बेला चाहिँ हामी दसैँको टाइममा सधैँ के गर्थ्यौँ भन्दा हजुरबुवासँग हामीले चाहिँ हातले नै मान्छे बनाउँथ्यौँ कागजको, अनि त्यो चङ्गामा राखेर बेलुनमा राखेर त्यो मान्छेमा चाहिँ जे जे म्यासेज लेख्नु मन छ इन्द्रलाई लेख्ने भनेर म्यासेज लेखेर हामीले उडाउँथ्यौँ। त्यो चाहिँ सबैभन्दा बेस्ट मेमोरी।
कस्तो म्यासेज हुन्थ्यो होला?
हामी त पानी नपरोस् भनेर लेख्थ्यौँ, अनि त्यसपछि चङ्गा धेरै पठाइदेऊ भनेर लेख्थ्यौँ, अनि मासु टन्नै खान पाऊँ भनेर लेख्थ्यौँ। यस्तै यस्तै हुन्थ्यो सानो सानो।
हिमाल आरोहण, चलचित्रमा अभिनय अनि विभिन्न क्षेत्रमा संलग्न हुनुहुन्छ, कति बेला टाइम दिन भ्याउनुहुन्छ सबै क्षेत्रमा?
जस्तो समय भनेको कुरा चाहिँ तपाईँ त्यो क्षेत्रमा त्यो कामप्रति कति धेरै डेडिकेटेड हुनुहुन्छ भन्ने कुराले म्याटर गर्छ। टाइम भनेको आफै म्यानेज हुँदै जाने कुरा हो। र यो कुरा भनेको चाहिँ अहिले नै मेरो परिचय त्यो ट्याग लगाउनु भन्दा पनि, एउटा एक्टर अथवा एउटा साइन्टिस्ट भनेर ट्याग लगाउनु भन्दा पनि, जब मैले त्यो यात्रा सुरु गरेँ मलाई एउटा ठुलो रुख बनाउनु थियो। त्यो रुख ठुलो बनाउनलाई त्यसको जराहरू धेरै ठाउँमा फैलाउनु जरुरी थियो, आफूलाई बुझ्नु जरुरी थियो, म भित्रको म को हो भनेर चिन्नु जरुरी थियो। त्यस अर्थमा चाहिँ मैले आफूलाई एक्सप्लोर गर्नको लागि विभिन्न क्षेत्रमा हात हालेँ। र देख्ने मान्छेले चाहिँ फरक फरक क्षेत्र देख्नुहुन्छ, तर मेरो नजरबाट देख्नुभयो भने चाहिँ सबै एउटै ग्राफले निर्धारण गरिएको छ कि। म चाहिँ सानो हुँदाखेरि मेरो आमा बित्नु भएको थियो, म यस्तै 2.5 वर्षको थिएँ, अनि हजुरबुवासित भक्तपुरमा हुर्केको। त्यति बेला चाहिँ मैले हजुरबुवालाई एकदमै धेरै क्वेसन सोधेर वाक्क बनाउँथेँ कि मेरो आमाको फेस कस्तो छ भनेर, किनकि मलाई मेरो आमाको फेस याद छैन। अनि हजुरबुवाले एक दिन अब वाक्क दिक्क भएर सायद भन्नुभयो होला, चन्द्रमा देखाएर चाहिँ अब तिमीलाई आमाले भेट्नु छ भने त्यहाँ जानुपर्छ भनेर भन्नुभएको थियो। त्यति बेला त धेरै सानो थियो म। म सोच्ने गर्थेँ कि म एउटा कौसीबाट अर्को कौसीमा जम्प गर्छु, अर्को घरबाट अर्कोमा जम्प गर्छु, अनि पहाडमा जम्प गर्छु, त्यहाँबाट हिमालमा जम्प गर्छु, अनि हिमालबाट चाहिँ चन्द्रमामा जम्प गर्नु इजी हुन्छ भनेर सोच्थेँ। त्यही एउटा क्युरियोसिटी थियो कि चन्द्रमासम्म कसरी पुग्ने, मेरो आमा कस्तो देख्छ होला। त्यो सिङ्गल एउटा क्वेसनले मेरो आजसम्मको होल लाइफको ग्राफ बनेको छ। मैले त्यही कारणले गर्दाखेरि साइन्स पढेँ। साइन्समा पनि फिजिक्स पढ्नुपर्छ भनेर थाहा भयो, फिजिक्समा पनि एस्ट्रोफिजिक्स पढ्नुपर्छ भनेर थाहा भयो। त्यही हिसाबमा अहिले पढिरहेको छु। र अर्को अभिनयको त्यस्तो कुरा गर्दाखेरि चाहिँ त्यही एउटा मात्र कुरा थियो कि मलाई बाहिरको ब्रह्माण्ड जान्नुभन्दा अगाडि आफूभित्र के छ भनेर बुझ्नु मन थियो, त्यसरी नै लाग्यो।
चलचित्रमा झमक कुमारी घिमिरेको भूमिका निभाउनु भएको छ, कतिको गाह्रो भयो?
झमक कुमारी घिमिरे भन्दा पनि झमक घिमिरे भन्दा बेटर होला, किनकि त्यही कुमारी भन्ने शब्दमा नै दिदीको ठुलो विरोधाभास छ होइन। र गाह्रो भन्ने कुरा एकदमै धेरै गाह्रो पनि थियो, तर त्यो एउटा ठुलो अपर्च्युनिटी पनि थियो आफैलाई ग्रुम गर्ने।
कति अभ्यास गर्नुभयो झमक घिमिरेको भूमिका निभाउनलाई?
सुरुमा यस्तै दसैँको टाइम थियो, जब फर्स्ट टाइम विमल सुवेदी सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो थिएटरको टिचर हो। अनि उहाँले मलाई फोन गरेर ल रोजिता थिएटर आऊ भनेर बोलाउनु भयो। म चाहिँ थिएटर भिलेजबाट सिकेको मैले। अनि बिहानै गयो। त्यति बेला मेरो कपाल एकदमै धेरै लामो थियो, कपाल पनि छोडिरहेको थियो। अनि उहाँले दुईजना मान्छेलाई भेटाउनु भयो। उहाँहरू चाहिँ त्यही मुभीको डिरेक्टर र स्क्रिप्ट जसले लेख्नुभयो, उहाँहरू दुईजना आउनु भएको रहेछ। अनि सुरुमै कपाल हेर्नुभयो अनि सोध्नुभयो, तपाईँले किताब पढ्नु भएको छ भन्नुभयो। मैले अँ पढेको छु भन्नुभयो। अनि कपाल काट्न सक्छ भनेर सोध्नुभयो। मैले त्यति बेला केही सोचिनँ, मैले सक्छ भने, किन सोध्नुभयो पनि थाहा थिएन। त्यसपछि बल्ल मुभी यस्तो यस्तो बन्दैछ, झमकको क्यारेक्टर गर्ने हो भनेर सोध्नुभयो। अनि उहाँहरूले चाहिँ त्योभन्दा अगाडि काठमाडौँमा भएका र नेपालमा भएका थुप्रै थिएटरहरू भिजिट गरिसक्नु भएको रहेछ। अनि विमल सुवेदी दाईसित कुरा गर्दाखेरि दाईले चाहिँ ठ्याक्कै झमकको फेस कट भएको मसित छ भनेर मलाई बोलाउनु भएको रहेछ। त्यसपछि हामीले अभ्यास गऱ्यौँ, लगभग 1.5 वर्ष हामीले काम गऱ्यौँ। त्यसपछि फ्लोरमा गयौँ।
हिमाल आरोहण गर्ने सोच कसरी आयो?
हिमाल भनेको कुरा सानै बेलादेखि मनमा थियो। मैले अघि पनि मेन्सन गरिहालेँ मेरो आमासितको रिलेसन र आजसम्म म जे छु जति छु त्यो सिम्पल एउटा क्युरियोसिटी थियो कि चन्द्रमामा कसरी पुग्ने, मेरो आमाको फेस कस्तो देख्छ भनेर। तर अब सानै बेलादेखि मनमा थियो नि त, चन्द्रमा भनेको चाहिँ हिमालबाट सिधै जम्प गर्नु मिल्छ, त्यो एउटा सर्टकट हो, त्यस्तो खालि दिमागमा थियो। त्यही भएर हिमाल चढ्ने भन्ने कुरा बच्चा बेलादेखि थियो। अनि सगरमाथा जाने हो भनेर रोसा बस्नेत भन्ने साथी हुनुहुन्छ, उहाँ राष्ट्रिय समाचार समितिमा काम गर्नुहुन्छ। उहाँले सगरमाथा जाने हो भनेर प्रस्ताव गर्ने बित्तिकै सायद मेरो लागि यो राइट टाइम हो भन्ने लाग्यो।
के कस्तो अभ्यास गर्नुभयो हिमाल आरोहण गर्न?
सुरुमा त तपाईँ मेन्टली एकदमै धेरै वेल प्रिपेयर्ड हुनुपर्छ। तपाईँ मानसिक रूपमा अलिकति मात्र कमजोर भयो, तपाईँको कन्फिडेन्स अलिकति मात्र तलमाथि भयो भने तपाईँको जर्नी सकियो। त्यही भएर हामी सबैजना, हामी 5जना छौँ टिममा, पाँचैजना मेन्टली एकदमै धेरै प्रिपेयर्ड थियौँ। सुरुमा टिम फर्म हुँदाखेरि 13जना थियौँ। ट्रेनिङ स्टार्ट भएपछि 13जनाबाट 7जनामा झऱ्यौँ। 7जनामा पनि 2जना साथीहरूले छुट्टै चढ्ने भन्नुभयो, हामीले उहाँहरूको निर्णयलाई स्वीकार गऱ्यौँ र 5जनामा परिणत भयौँ। हामीले चाहिँ युनिफाइड भोइस फर इक्विटी भन्ने नारा लिएर सगरमाथा आरोहण गरेका हौँ। र अभ्यासको कुरा गर्दाखेरि 5जना सगरमाथामा मर्नु परे पनि हामी खुसी छौँ भन्ने मेन्टली प्रिपेयर थियौँ। र फर्मल ट्रेनिङको कुरा गर्दाखेरि 2017 जुनदेखि हामीले वाल क्लाइम्बिङ स्टार्ट गऱ्यौँ। वाल क्लाइम्बिङ र रोप एक्सेसको टेक्निकल ट्रेनिङ पछि हामीलाई रकमा लानुभयो। त्यसपछि हामीले रकमा पनि बेसिकदेखि एडभान्स कोर्सहरू गऱ्यौँ। र त्यो कोर्स भनेको चाहिँ एकचोटि गरिसकेपछि सक्यो भन्ने हुँदैन, त्यो निरन्तर रूपमा अभ्यास गरिरहनुपर्छ। त्यसपछि हाम्रो रेगुलरली हामीले फिजिकल एक्सर्साइज गर्ने क्वान्टिटी बढ्दै गयो। हामीले पछि जिम पनि जोइन गऱ्यौँ कार्डियोभास्कुलर एक्सर्साइज गर्नको लागि। हामी रेगुलरली हाइकिङ जान्थ्यौँ, साइक्लिङ जान्थ्यौँ अल्टरनेटिभली, अनि वाल क्लाइम्बिङहरू पनि कन्टिन्युसली गऱ्यौँ। र हिमाल सम्बन्धी नै ट्रेनिङ भनेर चाहिँ नोभेम्बर 2017 को नोभेम्बरमा हामीले रोलवालिङ भन्ने ठाउँमा, ठ्याक्कै गौरीशङ्कर हिमालको फेदैमा छ, त्यो ठाउँमा हिमाल सम्बन्धी 25 दिने तालिम लियौँ। र त्यो तालिम अन्तर्गत चाहिँ रामदुङ र यालुङ्री भन्ने दुईवटा हिमाल चढ्यौँ। त्यो हिमाल चढेर फर्किसकेपछि फेरि यहाँ रेगुलर एक्सर्साइजहरू अझै बढ्नु थाल्यो र दिनदिनै हामी 25 केजीको भारी बोक्नु पर्थ्यो। नुनको पोका बोक्थ्यौँ हामी। 25 केजीको भारी बोकेर स्वयम्भू तलमाथि गर्ने, कोरा गर्ने, जुन मिटिङमा गए पनि त्यो पोका चाहिँ बोकिराख्ने, त्यसरी ट्रेनिङहरू भयो र फाइनली हामी चाहिँ एभरेस्टतिर लाग्यौँ।
हिमाल आरोहण गर्दा कस्तो अनुभव भयो?
हिमाल चाहिँ हामीले सुरुमा यहाँबाट नै आरोहण गरेका थियौँ। हामी सुत्दाखेरि उठ्दाखेरि हाम्रो 1.5 वर्षको एउटै मात्र सपना थियो कि सगरमाथा आरोहण गर्ने। हामीले आफ्नो काम छोड्यौँ, घर छोड्यौँ, साथीभाइ छोड्यौँ, हरेक किसिमका अब रमाइला कुराहरू हामीले छोड्यौँ। हाम्रो एउटै मात्र फोकस थियो कि हामी सगरमाथा जान्छौँ र सगरमाथाबाट चाहिँ युनिफाइड भोइस फर इक्विटी भन्ने नारा चाहिँ भन्छौँ भन्ने एउटा दृढ विश्वास थियो। र अर्को च्यालेन्ज भनेको फिनान्सियली पैसा जुटाउनु एकदमै गाह्रो थियो। पर पर्सन 35 लाख भनेर बजेट निर्धारण गरिएको थियो। 5जनाको लागि त्यो भनेको 1 करोड 75 लाख। एउटा आम नेपाली जो चाहिँ एकदमै सामान्य तलबमा दैनिक गुजारा गरिरहेको हुन्छ, त्यो पनि एउटा पत्रकार भएर होइन, उहाँहरूको लागि चाहिँ यो 1 करोड 75 लाख जुटाउनु भनेको एकदमै एकदमै ठुलो चुनौती थियो। त्यही भएर काठमाडौँबाट नै हामीले त्यो हिमाल यहाँबाट पनि चढ्यौँ र त्यो हिमाल चढ्न कति धेरै दुःख हुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
कसरी काम गर्नुपर्छ भन्ने पनि सिक्यौँ। सबैभन्दा ठुलो सिकाइ भनेको नै त्यही होला। र हिमाल चढ्दाखेरिको अनुभव भनेको काठमाडौँदेखि लुक्लासम्मको संसार छुट्टै हुन्छ। लुक्लादेखि तपाईँ हाइकिङ गर्दै माथि माथि जानुहुन्छ, लोबुचे भन्ने ठाउँसम्म चाहिँ टन्नै लजेसहरू पाइन्छ, फेसिलिटीहरू पनि पाइन्छ। तर लोबुचे कटिसकेपछि तपाईँ बेस क्याम्पमा नपुगेसम्म भनेको कुनै पनि त्यहाँ मानव बस्ती छैन, गोरखशेप भन्ने ठाउँ बाहेक होइन। अनि त्यसपछि तपाईँ बेस क्याम्पमा पुग्दाखेरि बेस क्याम्पको संसार फेरि छुट्टै छ। तपाईँको एक्सपेडिसन कम्पनीले तपाईँलाई हेल्दी राख्नको लागि, ह्याप्पी राख्नको लागि यति धेरै राम्रो सुविधाहरू दिनुभएको हुन्छ। तपाईँको खानादेखि लिएर सुताइ, तपाईँको लवाइ खवाइ हिँडाइ, तपाईँको बसाइ, तपाईँले लगाउने हरेक कुरा उहाँहरूले सुपरभिजनमा राखेर काम गर्नुहुन्छ। त्यही भएर बेस क्याम्पको संसार छुट्टै छ। एउटा एक्सपेडिसन कम्पनीको टेन्ट भनेको चाहिँ काठमाडौँको एउटा टोल जस्तै देखिन्छ कि त्यो त्यति धेरै हामीले सोचेको भन्दा फरक संसार हो। त्यसपछि क्याम्प टूसम्म जाँदाखेरि क्याम्प टूसम्मको संसार पनि छुट्टै छ। नर्मली नेपालबाट साउथ कोलबाट चढ्नु किन गाह्रो छ भन्दा सुरुमै खुम्बु आइसफल हामीले क्रस गर्नुपर्छ बेस क्याम्पदेखि क्याम्प वान जाँदाखेरि। र हजुरहरूलाई थाहा पनि होला, आइसफल भनेको चाहिँ आइसको झर्ना हो जुन कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ। अनि सबैभन्दा जुन हामीले भिडियोमा देख्दाखेरि पनि त्यो लामो लामो भर्याङ जोडेर चढेको ठुल्ठुलो क्रेभासहरू जुन देख्छौँ, त्यो विशेषतः चाहिँ खुम्बु आइसफलमा पर्छ। त्यो भनेको कुनै कुनै टाइममा पनि पहिरो जान सक्छ, कुनै बेला पनि त्यो क्रेभासहरू भाँसिन सक्छन्। सम्म देखेको ठाउँमा निर्धारित ट्र्याकभन्दा अर्को ठाउँमा पाइला टेक्ने बित्तिकै तपाईँ जोखिममा पर्नुभयो कि। अनि तपाईँले अगाडि नै ठुल्ठुलो हिमालहरू देखिरहेको हुन्छ, त्यो हिमालबाट कतिखेर चाहिँ स्नो झर्छ भन्ने थाहा नै हुँदैन। त्यो त्यति धेरै डेन्जर भएको ठाउँ हो। अनि खुम्बु रिजन पार भएर क्याम्प टूसम्म तपाईँले तय गर्नु सक्नुभयो भने त्यति बेला चाहिँ तपाईँको मुटुको गतिदेखि लिएर तपाईँको टेम्परेचर सबै मेन्टेन गरिराख्नु भएको हुन्छ, चेक गरिराख्नु भएको हुन्छ तपाईँको शेर्पाहरूले, तपाईँको जो तपाईँको गाइड हुनुहुन्छ। अनि राम्रोसित तपाईँ एक्लोमेटाइज हुनुभयो, तपाईँको बडी स्ट्रङ छ भने त्यसपछि बल्ल फाइनल समिट पुसको लागि तयारी हुन्छ। हामीले चाहिँ सुरुमा क्याम्प थ्रीको फेदसम्म, क्याम्प थ्रीसम्म यात्रा गरेर फेरि बेस क्याम्पमै फर्क्यौँ। जब क्याम्प थ्री क्रस हुन्छ नि, त्यो क्याम्प थ्रीदेखिको संसार चाहिँ छुट्टै छ। तपाईँले भनेअनुसार खान पाउनुहुन्न, भनेअनुसार सुत्न पाउनुहुन्न, खाना अगाडि भए पनि तपाईँले खान सक्नुहुन्न। तपाईँ सुत्छु भन्दा पनि तपाईँ 1-2 घन्टामै बिउजिहाल्छ। अनि अर्को कुरा भनेको क्याम्प थ्रीको पाखादेखि चाहिँ जेनरली हामीले अक्सिजन युज गर्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो लागि खाना भनेको नै अक्सिजन मात्रै हो। र हाई फुड भनेर हाम्रो एक्सपेडिसन कम्पनीहरूले सुपहरूदेखि लिएर एनर्जी बारहरू सबै प्रोभाइड गर्नुभएको हुन्छ। तैपनि त्यो ठाउँमा गइसकेपछि बडीको एक्जर्सन यस्तो हाई हुन्छ कि तपाईँको बडीले तपाईँले नसोचेको रियाक्ट गरिरहेको हुन्छ। क्याम्प थ्रीबाट क्याम्प फोर, क्याम्प फोरबाट समिट हान्ने टाइम भनेको चाहिँ एकदमै फोकस हुनुपर्ने टाइम हो। तपाईँले हिमालको एकदमै वाइड एरिया देखिराखेको हुन्छ होइन, तर तपाईँको कन्सन्ट्रेसन भनेको तपाईँको बाटोमा भएको 1 मिटर बाटोमा मात्रै हुन्छ कि एक पनि होइन, एकको आधी आधी मिटर बाटोमा मात्रै फोकस हुन्छ। अनि त्यसरी जाने हो। माथि जाँदाखेरिको फिल भनेको हामीले शब्दमा नै बयान गर्न सक्दैनौँ। टपमा पुगेर सुरुमा त स्तब्ध भयो, किनकि हामीले 1.5 वर्षदेखि त्यस्तो धेरै दुःख पाएको थियौँ त्यही एउटा क्षणको लागि नि, त्यो टपमा पुग्ने भनेर। अनि टपमा पुगेर मेरो शेर्पा हुनुहुन्थ्यो फुर्बा तेन्जिङ शेर्पा, मसित चाहिँ अर्को गोयु भन्ने चाइनिज क्लाइम्बर हुनुहुन्थ्यो। हामी तिनजना बिहानको 6 बजे टपमा पुगेको थियौँ। अनि मलाई थाहा थिएन टप हो भनेर। मेरो दिमागमा चाहिँ चलिरहेको थियो कि अझै धेरै हिँड्नुपर्छ भनेर, किनकि यति धेरै हिँडिसक्यो, यति धेरै हिँडिसक्यो, जति माथि हेरे पनि त्यो माथि भनेको कहिले नसकिने। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ फुर्बाले यही हो समिट, एभरेस्टको समिट यही हो, यहाँबाट तिब्बतबाट चढ्ने भए यहाँबाट आउँछ भनेर देखाउनु भयो। अनि थच्च बसाउनु भयो। अनि उहाँहरू चाहिँ कङ्ग्रेचुलेसन भन्नुभयो, गोयु र फुर्बा हग गर्नुभयो। म टुवा परेर हेरेँ। अनि फुर्बाले एउटा खादा ल्याउनु भएको थियो, त्यो चाहिँ एभरेस्टलाई लगाइदिनु भनेर। जब त्यो खादा लगाइदियो त्यसपछि चाहिँ घुवा घुवा रोयो, किनकि मेरो लागि त्यो भनेको मेरो आमा बुवाले दिनुभएको कुरा थियो। मनमा सुरुमा आमा बुवा बाहेक केही थिएन, अनि पछि चाहिँ संसारको सबैजनाले मैले thank you भने।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब लगभग हाम्रो एक्सपेडिसन रिलेटेड कामहरू सकिसक्यो, तर स्टिल हामीले शेर्पा र एक्सपेडिसन कम्पनी उहाँहरूलाई चाहिँ बोनस र हामीले तिर्नुपर्ने पैसा तिर्नु बाँकी छ।
त्यही भएर त्यही पैसा जुटाउन लागिरहेका छौँ। पर्सनल लाइफको कुरा गर्दाखेरि हामी पाँचैजना आफ्नो कार्यक्षेत्रमा फर्किसक्यौँ, आफ्नो अफिस जोइन गरेर यो जर्नलिजमकै काम निरन्तर रूपमा गरिरहेका छौँ। स्टडी वाइज कुरा गर्दाखेरि चाहिँ यो वर्ष पिएचडी अप्लाई गर्दैछु, स्कलरसिप पायो भने पिएचडी गर्छु।
परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ?
मलाई लाग्छ आज म जे छु त्यो सबै मेरो दिदीहरूले गर्दा हो, किनकि घरबाट नै दिदीहरूले एउटा रिभोल्युसन भन्ने कुरा स्टार्ट गर्नुभएको थियो। म एकदमै नेवार फ्यामिलीबाट हो, त्यसमा पनि मेरो बाबा र मेरो बजे उहाँहरू चाहिँ केटी मान्छे भएर पढ्नु हुँदैन, केटी मान्छे भएर बाहिर जब गर्नु हुँदैन, केटी मान्छे भएर केटाहरूसित बोल्नु हुँदैन, उनीहरू चाहिँ क्यारेक्टरलेस हुनसक्छ भन्ने त्यस्तो मानसिकताबाट आउनु भएको। त्यो मानसिकताको लागि म मेरो बा वा मेरो हजुरआमालाई पनि जिम्मेवार ठान्दिनँ। उहाँहरूले विरासतमा जे पाउनुभयो त्यो नै उहाँहरूको मानसिकता बन्यो। तर दिदीहरूले चाहिँ त्यो मानसिकताबाट एक स्टेप माथि उठेर होइन बरु हामी स्ट्रगल भएर पनि गरेर भए पनि मेरो बहिनीहरूलाई पढाउँछु भनेर घरबाट नै स्टार्ट गर्नुभयो। र आज मैले मास्टर सकाएँ, त्यसको एउटै मात्र श्रेय भनेको मेरो दिदीहरूले आफ्नो करियर, आफ्नो एजुकेसन सेक्रिफाइस गरेर मलाई यो स्थानसम्म पुर्याउनु भयो। त्यही भएर फ्यामिली सपोर्ट छैन भन्नै मिल्दैन।
सानोमा हजुरआमाले त्यस्तो कुनै कुराहरू यस्तो गर, अरू यो गर नगर भन्ने हुन्छ नि, त्यस्तो केही छ?
हजुरआमासँग दुईटा एकदमै स्ट्रङ मेमोरी छ मेरो। एउटा पोजिटिभ मेमोरी चाहिँ के छ भन्दाखेरि जब पनि स्कुलमा कुनै कम्पिटिसन हुन्थ्यो नि होइन, हजुरआमाले सधैँ आशीर्वाद दिनुहुन्थ्यो कि विजय भएर आऊ भन्नुहुन्थ्यो। त्यो चाहिँ एकदमै पोजिटिभ। अनि हाम्रो घरसँगै कुल, हाम्रो आगौछे भन्छ होइन, त्यो कुल देवताको घर पनि थियो कि, अनि त्यहाँ ढोगेर अनि उहाँले त्यो आशीर्वाद दिनुहुन्थ्यो, त्यो मलाई अझै याद छ। नेगेटिभ मेमोरी भनेको चाहिँ म सानो थियो, चोकमा साइकल खेलिरहेको थियो, अनि त्यो चोकमा साइकल खेलिराख्दाखेरि हजुरआमाले माथि बार्दलीबाट नै पानी खनाइदिनु भयो कि, अनि किन भन्दाखेरि छोरी मान्छे भएर साइकल चलाउनु हुँदैन, घरको इज्जत चाहिँ जान्छ भन्नुभयो। त्यति बेला मलाई इज्जत भनेको के हो भन्नु पनि थाहा थिएन कि।
जस्तो हुन्छ नि, छोरी मान्छे भएर यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने जस्तो मान्यता छ नि, त्यसलाई चाहिँ तपाईँ कस्तो रूपमा लिनुहुन्छ?
त्यसलाई टोटली नेगेटिभली पनि लिनु हुँदैन। त्यो मानसिकता भनेको चाहिँ एउटा पुस्ताबाट आएको होइन, त्यो सयौँ पुस्ता हुँदै आएको हो, त्यसले जडा गाडेको छ नि त होइन। अब त्यो मानसिकतालाई परिवर्तन गर्न स्टार्ट चाहिँ तपाईँ हामीबाट गर्नु पर्यो। तपाईँलाई थाहा छ कि त्यस्तो गर्नु हुँदैन भनेर, मलाई पनि थाहा छ त्यस्तो गर्नु हुँदैन भनेर, तर त्यो गर्नु हुँदैन वा हुन्छ भन्ने कुरा चाहिँ आफूले एनालाइसिस गरेर अगाडि बढ्नु पर्यो। केही कुरामा तपाईँलाई सजग बनाउनको लागि तपाईँको केयर गर्नु भएर, एक्स्ट्रा केयर गर्नु भएर तपाईँ दुःखमा नपरोस् वा कुनै समस्यामा नपरोस् भनेर भनेको हुनसक्छ। तपाईँमा बुद्धि छ, विवेक छ, तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ नि होइन, त्यो सो विवेक चाहिँ प्रयोग गर्नुपर्छ त्यस्तो टाइममा। जस्तो केटा मान्छे र केटी मान्छेमा एउटा मेजर डिफ्रेन्स भनेको चाहिँ हाम्रो सिकाइ र हाम्रो भोगाइले नै क्रिएट गरिदिएको छ। तपाईँ सानो बेलादेखि नै आफ्नो बच्चालाई कस्तो खाले खेलौना किनिदिनुहुन्छ याद गर्नु न। केटी मान्छे हुने बित्तिकै पिङ्क कलर नै तपाईँले चुज गर्नुहुन्छ, केटी मान्छे हुने बित्तिकै सुरुमै चुरा लगाइदिनुहुन्छ होइन, अनि एरोप्लेन चाहिन्छ भने पनि एरोप्लेन चाहिँ केटाको लागि हो भनेर छुट्याइदिनुहुन्छ। तपाईँले सानैबाट नै केटा र केटी भनेर डिफ्रेन्सिएट गर्नुभयो। यदि ऊ आफैले चाहिँ पिङ्क कलर चुज गरेको छ भने त्यो जायज हो, तर तपाईँले जबरजस्ती पिङ्क कलर युज गर भनेर लाद्नु चाहिँ सही होइन। अनि अर्को कुरा भनेको चाहिँ केटी मान्छे हुने बित्तिकै टोटली पर्फेक्ट हुनुपर्छ भनेर हामीले सिकाउँछौँ कि। जस्तो एउटा केटा मान्छे फेल भएर आयो इक्जाममा, सपोज फेल भएर आयो भने हामीले त्यति ठुलो रियाक्ट गर्दैनौँ जति एउटा केटी मान्छेले 60% लिएर आउँदाखेरि पनि हाम्रो रियाक्सन हुन्छ कि 60%ले पुग्दैन, 90% नै चाहिन्छ भन्ने दबाब हुन्छ। एउटा केटा मान्छेले एउटा रिसर्च अनुसार पनि के देखाएको छ भन्दाखेरि जेनरली केटा मान्छेहरूले चाहिँ एउटा नयाँ प्रब्लम आयो, कुनै अब म्याथ्सको एउटा नयाँ इक्वेसन आयो भने त्यसलाई सल्भ गर्नको लागि एकदमै एक्साइटेड भएर काम गर्छ अरे कि। तर त्यही प्रब्लम एउटा केटी मान्छेलाई दिने हो, केटी स्टुडेन्टलाई दिने हो भने चाहिँ उसले एक दुईचोटि सोध्छ अरे, अनि सिधै प्रोफेसरलाई चाहिँ प्रोफेसर मलाई आएन भनेर सोध्छ अरे। त्यसमा हामीले बुझ्नुपर्ने कुरा के भन्दा केटा मान्छेहरू फुटबल खेलेर लड्यो भने पनि हामीले एकदमै इजिली लिन्छौँ, तर केटी मान्छेहरू सामान्य एउटा साइकल चढेर लड्यो भने पनि घरमा ठुलो हामीले लफडा गरिदिन्छौँ। केटी मान्छेहरूलाई टोटली पर्फेक्ट हुनुपर्छ, केटा मान्छेहरूलाई चाहिँ ब्रेभ हुनुपर्छ भनेर सिकाउँछौँ। अब चाहिँ हाम्रो जेनेरेसनबाट हामीले यो चेन्ज गर्नुपर्छ कि केटी मान्छेलाई पर्फेक्ट होइन कि केटी मान्छेलाई ब्रेभ हुनुपर्छ भनेर सानो बेलादेखि त्यस किसिमको सिकाइ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले सपना देख्नलाई त पैसा तिर्नु पर्दैन नि। तपाईँले देखेको सपना कसैले थाहा नभएसम्म अब्जेक्सन पनि हुँदैन। त्यही भएर सपना चाहिँ तपाईँ देख्न नडराउनुहोस्, आफ्नो मनबाट नै त्यो पखेटा फैलाउने काम गर्नुहोस्। तर त्यो सँगै जब तपाईँको ग्रोथ हुँदै जान्छ नि, तपाईँले आफूले आफूलाई यसरी ग्रो गराउनुहोस् कि तपाईँको सपनालाई यथार्थ बनाउन जतिसुकै सङ्घर्ष गर्नु परोस्, जतिसुकै कडा मेहनत गर्नु परोस्, त्यो मेहनत गर्न चाहिँ तपाईँमा आँट हुनुपर्छ, त्यो मेहनत गर्ने ल्याकत हुनुपर्छ, त्यो मेहनत गर्न चाहिँ म पछि हट्दिनँ भन्ने दृढताका साथ तपाईँले सपना चाहिँ देख्नु पर्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा विजयादशमी तथा तिहारको यहाँहरू सबैलाई एकदमै धेरै शुभकामना र हजुरहरूले यो अमूल्य समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना हाँसी खुसी भएर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला। र एउटा हम्बल रिक्वेस्ट चाहिँ के छ भन्दा, हामी जेनरली अब जब इन्द्र जात्रा आयो कुमारीको कुरा गर्छौँ, जब दसैँ आयो नवदुर्गाको कुरा गर्छौँ, अरू बेला चाहिँ हामीलाई त्यस्तो केयर हुँदैन। त्यो रेस्पेक्ट भन्ने कुरा एउटा चाडबाडमा मात्र सीमित नरहोस्। रेस्पेक्ट भन्ने कुरा चाहिँ तपाईँको जीवनशैली बनोस्। तपाईँले आफ्नो आमा, आफ्नो बहिनी, आफ्नो दिदी वा जोसुकै होस्, तपाईँको साथी, तपाईँको आमा दिदी बहिनी मात्र होइन, तपाईँको भाइ दाई जसलाई पनि रेस्पेक्ट गर्नु पर्यो। तपाईँको घरमा पालिएको एउटा कुकुर हुनसक्छ, तपाईँको घरमा पालिएको गाई हुनसक्छ, उहाँहरूलाई पनि रेस्पेक्ट गर्नु पर्यो। त्यो भनेको चाहिँ तपाईँको जीवनशैली बनोस्, एउटा चाडबाडमा चाहिँ सीमित नहोस्।